17,000 मार्यो, सरकारलाई के भन्ने? हत्यारा सरकार भन्ने कि, नालायक सरकार भन्ने कि, भ्रष्टाचारी सरकार भन्ने कि? अब 18,000 कहिले पुगाउँछ भनेर सोध्ने कि त? आज यहाँ युवाले गोली खाइरहेछ। तपाईँको युवालाई गोली हानेपछि 10 लाख दिन तयार छ सरकार। 3 जना युवालाई मारियो, वीरेन्द्र, सुजन, शङ्कर, 3 जना युवा मरे देशमा।
युवाको पनि 10 लाखमा
तपाईँको 10 लाख दिन तयार हुनेले अन्य युवाहरू मर्दै गर्दा 10 लाख ऋण मिना गर्न सक्दैन? मर्नै पर्ने युवाले। म जस्ता विप्लव खड्का जस्ता युवाहरू मर्न तयार छु। एक दुईजना युवा मारेर यो सरकारले युवाहरूको भविष्य सुनिश्चित पार्छ भने हामी मर्न तयार छु, हामी आफ्नो दागबत्ती दिन तयार छु। आज गणतन्त्रका लागि लडेका युवाहरू कोही 50-55 भएका होला, हाम्रो अङ्कल बुवा हुनुभयो होला, तर उहाँहरूका छोराहरू आज विदेश हुनु बाध्य हुनु पर्यो नि त। संविधानको यिनीहरूले उल्लङ्घन गरिरहेछन्, संविधानलाई सही तरिकाबाट यिनीहरूले व्याख्या गरिरहेका छैनन्, लोकतन्त्र र गणतन्त्रको गलत अभ्यास जनतालाई महसुस गराइरहेछन्। आज युवाले रोजगार माग्दै गर्दा ज्यान दिनुपर्ने, आज देश यो मुलुक कुन बाटो कुन दलदलमा फस्दैछ। आज पहिला गोली हानेर युवालाई मारिन्छ, त्यस पश्चात ती युवाका परिवारलाई दमन गरेर 4 बुँदे 11 बुँदे सम्झौता गर्न बाध्य बनाइन्छ। बाध्य बनाए पश्चात उनीहरूको जीवनलाई ध्वस्त बनाएर आफूले साम्राज्यवादी शासन लागू गरेको देखिन्छ। यो राष्ट्र, यो मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस, बाँस, कपासको उचित व्यवस्था गरियोस्। दिनको 2000 युवा विदेशिनु परिरहेको छ। युवा पढ्न जाँदैन क्या, त्यहाँ रोजगार गर्न जाने हो। स्टुडेन्ट भिजा भनेको त्यहाँ पढेर हाम्रा युवाहरू 100मा 5% युवाहरू मात्र होलान्, तर आज यो सरकारले ढोङ रचेर मारेर उनीहरूको आत्माले शान्ति पाउँदैन। तपाईँको 17,003 पुगेको छ, 18,000 पुग्न बेर लाग्दैन। र 18,000 पुग्दै गर्दा यो देशमा अहिले दिनको 2000 युवा विदेशिनु परिरहेको छ भने यो देशमा तपाईँको दिनको 5000 युवा विदेशिन बाध्य बन्नेछन्। आफ्नो आहुति पनि दिन तयार छु र हामी थाक्ने छैनौँ, हामी रोकिने छैनौँ, हामी चुप लागेर बस्ने छैनौँ, हामी बारम्बार आवाज उठाउनेछौँ। हामीले तातो गोली खान तयार भएकै हौँ नि त। यो देशको अस्मिता जोगाउनु पर्छ भने हामी तातो गोली खान तयार छौँ। म सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ हामी यो देशको उज्यालो अनुहार हो, तपाईँ हामी यो देश विकास गर्ने एउटा मेरुदण्ड हो। तपाईँ हामी निभ्यो भने के हुन्छ त? देश सकिन्छ, निभाउन खोजिँदैछ।
निभाउन खोजिँदैछ नि त आज त, जसले आवाज उठाउँछ
त्यस कारणले सुन्नुहोस्, यो सत्ताको अकर्मण्यताका विरुद्ध सम्पूर्ण युवाहरूलाई जुझारुपन देखाएर राष्ट्रवादी एकता गरिदिन हुन म आह्वान र अनुरोध गर्दछु। राष्ट्रवादी भइदिन अनुरोध गर्दछु। म राष्ट्रवादी हुनुपर्ने भइसक्यो। अब त यहाँ हामी नेपाली हौँ कि होइनौँ भन्ने भइसक्यो त, भएन त। नेपालको नागरिकता त्यागेर आज दिनौँ हजारौँ युवाहरूले विदेशको नागरिकता लिँदैछन् भने म उहाँ युवाहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब अहिले तपाईँ हाम्रो पुस्ताका युवाहरू नेपालमा छौँ, केही युवाहरू मैसँग पढेका, मैसँग +2 गरेका युवाहरू आज लगभग मेरो ब्याचमा तपाईँको 41 स्टुडेन्ट थिए, लगभग 40ले भिजा लगाइसक्यो होला। तपाईँको यो कसरी जायज हुन सक्छ? आज पैसा र पावरको पहुँचमा जनता मार्न पाइन्छ? पैसा र पहुँचको नाममा विदेशी शक्तिहरूको आडमा जनतालाई मारेर जनताले बोल्ने ठाउँमा बन्देज गर्न पाइन्छ? के थाहा तपाईँको त्यो अस्ति घटेको घटना, ललितपुरमा घटेको घटना नघट्न पनि सक्थ्यो कि?
माइती गर्नु
माइती घरमा निषेधाज्ञा नलगाएको थियो भन्यो भने आज सरकार त डराएको छ। कति निकम्बा सरकार हो तपाईँको, लाचारहीन बनेको छ, स्पष्टीकरण दिन नसक्ने बनेको छ। हामी जनताले तपाईँले हेर्नुहोस्, आज गलत भन्यो भने राम्रो काम गर्दा यो सरकारलाई हामीले स्याबासी पनि दिएका हौँ, we love Narayan Kaji Shrestha पनि भनेका हौँ, भनेका होइनौँ त माइती घर मण्डलामा उठ्थ्यो र?
एकदम एकदम हो।
You are doing good, you are doing great, keep going on, we are with you भनेका हौँ नि। बट अहिले के हुँदैछ भनेका हौँ नि त। नारायण काजीले सुन समात्दा एक एक गरी त्यसका मान्छे समात्दा, तर त्यो सुन अहिले पित्तल भइसकेको हुनसक्छ। तपाईँ हामीले त हेर्न पाएका छैनौँ नि त,
अहिले समातिएका ती मानव तस्कर भनिएका व्यक्तिहरू एक एक गरी छुट्दैछन्।
एक एक गरी छुट्दैछन्। यो देशमा राष्ट्रपति कस्तो छ? राष्ट्रपतिको हेर्नुहोस्, लाचारहीन राष्ट्रपति पाएका छौँ। राष्ट्रिय सभाको अहिले भर्खर राष्ट्रिय सभा हेरौँ न, पार्टीमा संसदको टिकट नपाएका, पार्टीमा संसदको टिकट नपाएका, प्रदेश टिकट नपाएका, हैन, सङ्गठनमा लागेर बुढा भएकाहरू, अहिले राष्ट्रिय सभामा एक एक गरी लिइँदैछ। यिनीहरू सबै तपाईँको एउटा भ्यागुत्ता हुन्छ नि, त्यो जति बेला पनि हाम फाल्ने मात्र के, टक्क हिलो फोहोरदेखि हाम फाल्छ नि त, यिनीहरू पनि त्यही हो। फोहोर पानी फोहोरमा लागेका यी फोहोरीहरू हुन् के। यिनीहरूले सफा गर्छु भन्ने ढोङ रच्छन् चुनावमा जनतालाई। तपाईँको त्यो ढोङ चल्दा चल्दा 5 वर्ष सक्छन्, 2.5 वर्ष सक्छन्, त्यसपछि एकअर्काको मन मिलेन भने
मनमुटाव गर्छ,
मनमुटाव गर्छन्, पहिला जान्छन् एकअर्काको, अनि अझै सरकार चलाउँछन्। यो म के भन्न चाहन्छु भने युवाहरू लाग्दै हुनुहुन्छ, तपाईँले बोलेर मात्र हुँदैन, सडक सङ्घर्ष पनि आवश्यक छ। तपाईँको हामीले बोली त सबै बोलिरहेको छु नि, फेसबुक सामाजिक सञ्जालमा 3 करोड नेपाली जनता बोलिरहेछन्, त्यसमा 10-15 लाख पार्टीका होलान्, टिकटकमा बोलिरहेको थिए।
टिकटकमा बोलिरहेको थिए बन्द गरिदियो,
बोलेर मात्र हुँदैन क्या, सडक विद्रोहको आवश्यक छ अहिले नेपालमा। किन सडक विद्रोह गर्ने भन्दा सडक विद्रोह मान्छेलाई मार्ने भन्न खोजेको होइन। तपाईँको हाम्रो आवाज यो सरकारले फेसबुक र सामाजिक सञ्जालबाट सुन्दैन, त्यसकारणले सडकबाट हामीले सडक आवाज उठाउनुपर्छ, सडक जनविद्रोह गर्नुपर्छ।
सडकमा
त्यस कारणले गर्दा सबै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, नयाँ दलका युवाहरूलाई पनि र तपाईँका जितेका युवाहरूलाई पनि म आह्वान र म अनुरोध गर्न चाहन्छु कि तपाईँ हामीले सडकबाट आवाज उठाउन आवश्यक छ।
सबै युवाहरूलाई आह्वान।
जबसम्म हामी सडकबाट आवाज उठाउँदैन, सामाजिक सञ्जालको आवाज त कसैले सुन्नै छोडिसक्यो नि। सामाजिक सञ्जालमा अब तपाईँले हामीले हालेका ती कुराहरू हुन्छन् नि, त्यो एकअर्कालाई जागरुक गरेर सडकमा ल्याउनु पर्यो क्या। सामाजिक सञ्जालमा लाइक कमेन्ट सेयरले के गर्छ?
मान्छेलाई जबसम्म आफ्नो घरभित्र समस्या आइपुग्दैन तबसम्म सडकमा निस्किँदैनन्।
आवश्यक छैन।
यस्तो अवस्था भएको छ नेपालमा।
हो यस्तो भयो नि त, तपाईँको एउटा घरमा एकजना मरे मात्र सडकमा उत्रिने त, त्यो खोजेका हौँ त हामीले, त्यो खोजेका हौँ भने त्यो पनि पुरा गर्छ यो सरकारले, पुरा गर्छ, गर्दैन भने पनि गर्छ। आज वीरेन्द्रको पालो, सुरेन्द्रको पालो, शङ्करको पालो आयो भने भोलि विप्लव खड्काको पालो, तपाईँको पालो, यहाँ अर्को भाइको पालो, होइन, भोलि यो देशका युवाहरूको पालो आउँदैन भन्न सकिन्न नि त। आउँछ, पालो आउँछ। जब पालो आउँछ त्यति बेला मात्र हामीले बुझ्ने हो भने त्यसो भए 17,003 पुगेको छ, 18,000 पुग्न बेर लाग्दैन। र 18,000 पुग्दै गर्दा यो देशमा अहिले दिनको 2,000 युवा विदेशिनु परिरहेको छ भने यो देशमा तपाईँको दिनको 5,000 युवा विदेशिन बाध्य बन्नेछन्।
त्यसपछि त देश खाली हुन्छ। अनि मिसन 84 भन्नेहरूले चाहिँ के गर्ने?
मिसन 84 भयो तपाईँको, अब देशलाई अझै राम्रो बनाउनुपर्छ भन्नेहरूको बुढाबुढी देशमा बस्छन्, ती बुढाहरूको भोट, उनीहरूको भोट चाहिँ तपाईँको सेन्टिमेन्टले भोट तानिन्छ। सेन्टिमेन्टले भोट ताने पश्चात फेरि 5 वर्ष देश पछाडि जान्छ, मुलुक पछाडि जान्छ, देशमा विकास त्यस्तै हो। र हाम्रो देश कुनै न कुनै एउटा ठुलो, दुईटा ठुला देश बिचको सानो देश हाम्रो क्षेत्रफलमा भन्न खोजेको, स्वाधीनतामा त हाम्रो देश जति पुग्दैन, हाम्रो देश एउटा देशमा गाभिन बाध्य बन्छ। र यी नेताहरूले, अहिले सत्तामा भएकै नेताहरूले हाम्रो देशलाई अन्य मुलुकहरूमा गाभिन बाध्य बनाउँछन् र यिनीहरूले गाभेर छोड्छन्। यिनीहरूको मुख्य योजना त्यही हुन्छ।
अबको देशको लागि चाहिएको जनविद्रोह कस्तो किसिमको?
सडकको आवाज, संसद भवनमा युवा नेतृत्व मात्र भएन होइन, संसद भवनमा राष्ट्रियता र स्वाधीनताका लागि बुझ्ने र बोल्ने युवाको खाँचो र आवश्यकता, देशमा बन्द रहेका कल कारखाना उद्योगहरूको पुनर्व्यवस्थापन र सुचारू, पुनः सुचारू,
देशमै रोजगारीको अवसर,
देशमा रोजगारीको अवसर र उत्पादन र आफ्ना आसेपासे भरौटेलाई मात्र कृषिमा बढुवा नगरेर सम्पूर्ण युवाहरू जो कृषिमा अग्रसर छन् ती युवाहरूलाई प्रोत्साहन गर्ने यावत कुराहरूको व्यवस्था गर्नुपर्छ। र शिक्षा, स्वास्थ्य, रोजगारी सदैव हामीले भन्ने गरेका यी कुराहरू छन् र यहाँभन्दा अगाडिका नेताहरूले पनि भनेका छन्। योमा उचित भन्दा उचित निम्नवर्गीय परिवारहरूलाई राहत दिनुपर्छ। मलाई अघि भर्खर तपाईँको फोन आएको थियो, तपाईँको एकजना युवा, तपाईँ गोर्खाको हुन् कि कुन ठाउँको हुन्, उहाँ रुखबाट खसेर लड्नुभयो, उहाँको खुट्टाको उपचार चाहिँ तपाईँको ट्रमा हस्पिटलमा गर्नुपर्ने, 4-5 लाख लाग्ने भयो अरे, पैसा छैन सर, पैसाको खाँचो छ, सहयोग गरिदिनु पर्यो भन्नु। मैले त आर्थिक यो उठाउने हिनामिना यस्तो के के गर्छन्, फन्डा भन्छन्, के भन्छन्, मान्छेलाई फसाउँछन्, तपाईँको आवाज उठाउनलाई म लेखेर हालिदिउँला, सहयोग मेरो त्यही हुनेछ भने नि त। आज उहाँले मलाई गुहार्नुपर्ने आवश्यकता आयो, सरकारलाई गुहार्नुपर्ने आवश्यकता त छ नि त। तर ट्रमा सेन्टरले पनि तपाईँको गर्न सक्छ नि त, तर उहाँले मलाई सहयोगको अपिल गर्नुभयो।
सरकारसँग त आशा नै मरिसक्यो नि त,
आशा नै मरिसक्यो नि त होइन। सरकारसँग आशा के छ त? आज मै आशा गर्दैन सरकारसँग। हामीले जनताको आवाज सुन्नुपर्छ भने माइतीघर मण्डलामा आवाज उठाउँदै गर्दा हाम्रो घाँटी न्याकेर लगिन्छ, प्रधानमन्त्रीको लागि आवाज उठाउँदा हाम्रो मुख बन्द गरेर लिइन्छ। म जस्ता युवा जसले यो देशको लागि भारतमा र नेपालमै स्वर्ण पदक जितेको युवाहरूलाई, खेलाडीलाई कारागार पुगाइन्छ। मलाई कारागार पनि त पुगायो त, आवाज उठाउँदै गर्दा
बोल्नै नपाउने,
बोल्नै नपाउने भयो,
अहिले त बोली ठोकिदिइहाल्ने जमाना आयो फेरि।
आयो नि त। अब अझै हामी आवाज उठाउँछौँ, हामी फेरि निषेधाज्ञा तोड्छौँ। यो निषेधाज्ञा जनतालाई कुनै ठाउँमा बोल्न पाइँदैन भन्ने हुन्छ। अहिलेको गणतन्त्रमा संविधानमा छ जनताले बोल्न नपाउने, अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन गर्ने राष्ट्रले, नेताले, यो राष्ट्रका यी नेता, यी सरकारका नेताले यो राष्ट्रमा त बोल्न पाउँछ हरेक युवाले। यो राष्ट्र हाम्रो पनि, उनीहरूको जति यो राष्ट्रमा अधिकार छ हाम्रो पनि अधिकार छ। त्यसकारणले हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी सशक्त आवाज उठाएर जनवा आवाज विद्रोह गर्न तयार छौँ, हामी गर्नेवाला पनि छौँ। हामी यो राज्य सही तरिकाले व्यवस्थापन र सञ्चालन गर्नका निम्ति आफ्नो आहुति पनि दिन तयार छौँ र हामी थाक्ने छैनौँ, हामी रोकिने छैनौँ, हामी चुप लागेर बस्ने छैनौँ, हामी बारम्बार आवाज उठाउनेछौँ। र अन्तिममा सम्पूर्ण युवालाई आह्वान गर्न चाहन्छौँ, सशक्त ढङ्गले सबैले आफ्नो सामाजिक सञ्जाल सडकबाट सबै ठाउँबाट जहाँ जहाँबाट हुन्छ 77 जिल्लाबाट आवाज उठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज युवाले रोजगार माग्दै गर्दा ज्यान दिनुपर्ने, आज युवाले केही कुराको उन्नत स्तरीय हुनुपर्छ, स्वास्थ्य शिक्षा रोजगारीमा उचित भन्दा उचित मूल्याङ्कन गरी राम्रो व्यवस्था बनाउनुपर्छ भन्दै गर्दा, सिस्टमेटिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्दै गर्दा आज युवाहरूलाई मारिँदैछ। आज देश, यो मुलुक कुन बाटो कुन दलदलमा फस्दैछ, हामी युवालाई त चिन्ता छ नि त। किन चिन्ता छ भन्दा आउने अबको पुस्ताले यो मुलुकमा बसेर यो मुलुकको लागि केही गर्न पाउँछन् कि पाउँदैनन्, यो मुलुकलाई विश्व सामु चिनाउन पाउँछन् कि पाउँदैनन्, यो मुलुक नेपालको हामी वीर गोर्खाका सन्तान सन्तति हुँ भन्न पाउँछन् कि पाउँदैनन् भन्ने आज चिन्ता छ। तपाईँले हेर्नुभयो नि, आज पहिला गोली हानेर युवालाई मारिन्छ, त्यस पश्चात ती युवाका परिवारलाई दमन गरेर 4 बुँदे 11 बुँदे सम्झौता गर्न तयार पारिन्छ, बाध्य बनाइन्छ। बाध्य बनाए पश्चात उनीहरूको जीवनलाई ध्वस्त बनाएर आफूले साम्राज्यवादी शासन लागू गरेको देखिन्छ। त्यो तपाईँ हामीले भोग्नु परिरहेको छ। आज हामी युवा किन आवाज उठाउँदैछु भने यो राष्ट्र, यो मुलुकमा शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपासको उचित व्यवस्था गरियोस्, योमा राम्रो ढङ्गले यी कुराहरूलाई, यी यावत कुराहरूलाई व्यवस्थापन गरियोस्। त्यसलाई व्यवस्थापन गरे मात्र युवाहरू खाडी र विदेश जानबाट रोकिन्छ। तपाईँ हामी आज कति लाजमर्दो कुरा हो। आज तपाईँको यो कन्टेस्ट हेरौँ न, दिनको 2000 युवा विदेशिनु परिरहेको छ। दिनको 2000 युवा भने पश्चात यो देशमा को बच्छ त? आज हाम्रा देशका युवाहरूलाई युरोपियन मुलुक, अस्ट्रेलिया क्यानाडा मुलुकहरूले किन लिइरहेछन् भन्दा त्यता यङहरू कम छन्, त्यहाँ 70 वर्ष 60 वर्षका वृद्धहरू बढी भए, यङहरू कम भएका कारणले उनीहरूले शिक्षा भनेर हाम्रा युवाहरूबाट लाखौँ हडप्ने, युरोज लाखौँ युरो डलर लिने र उनीहरूलाई उतै काम गराएर हाम्रा युवाको श्रम लिएर आफ्नै देशलाई विकास बनाइरहेछन् नि त। आफ्नै देशका वृद्धहरूलाई उनीहरूले पालन पोषण उनीहरूको होइन तपाईँको होम केयरमा राखिरहेछन् भने योभन्दा लाजमर्दो कुरा के हुन सक्छ भन्नुहोस् त? बाध्यता हेर्नुहोस् न, युवा पढ्न जाँदैन क्या, त्यहाँ रोजगार गर्न जाने हो। स्टुडेन्ट भिजा भनेको त्यहाँ पढेर हाम्रा युवाहरू 100मा 1 to 5% युवाहरू मात्र होलान् शिक्षित भएर आउने। अरू युवाहरू त्यहाँ गएर रोजगारी गर्ने, त्यहाँ गएर पिआर लिने होइन, त्यहाँको टिआर पिआर लग्ने र त्यहीँ व्यवस्थित भएर आफ्ना बुवा आमालाई पनि त्यहीँ तान्न बाध्य हुनु परिरहेको छ। आज देशमा कोही बस्नै चाहँदैन, सिर्जना त अवस्था भयो नि त। तपाईँको आज सडकमा को देखिन्छन्? सदैव एउटै अनुहार देखिनु परिरहेछ। किन अरू बोल्नुपर्छ हामीले, यो राज्य सत्ताले जुन सिस्टम हो त्यो सिस्टममा नचलेर सिस्टम बाहिर गएर चलिरहेछ। संविधानको यिनीहरूले उल्लङ्घन गरिरहेछन्, संविधानलाई सही तरिकाबाट यिनीहरूले व्याख्या गरिरहेका छैनन्। लोकतन्त्र र गणतन्त्रको गलत अभ्यास जनतालाई महसुस गराइरहेछन् भन्ने यिनीहरू, त्यस कारणले गर्दा आज युवाहरू विदेशिनु परिरहेछ।
जे को लागि गणतन्त्र ल्याइएको थियो त्यसको लागि गणतन्त्र भयो
हो, त्यो पर्यापूर्ति गर्न सकेनन् क्या तपाईँको।
सकेन।
आज गणतन्त्रका लागि लडेका युवाहरू, लडेका लागि त्यसका लागि लडेका युवाहरू आज कोही 50-55 भएका होला, हाम्रो अङ्कल बुवा हुनुभयो होला है, तर उहाँहरूका छोराहरू आज विदेशिनु बाध्य हुनु पर्यो नि त। देशमा रोजगारी छ त? छैन नि त। यो देशमा रोजगारी ल्याउनु, रोजगारी सिर्जना गर्नु मुख्य अहिलेको कारण बनेको छ।
विप्लवजी, पछिल्लो समय तपाईँहरू गणतन्त्रमै रहेर यो व्यवस्थालाई सच्याउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ, देश बनाउनुपर्छ, देश विकास गर्नुपर्छ र पुराना नेताहरू जो भ्रष्टाचार गर्छन् उनीहरूलाई परास्त पार्नुपर्छ भनेर लागि पर्नु भएको छ भने तपाईँहरू जस्तै अन्य युवा अर्कोतर्फ हेर्ने हो भने जसले यही व्यवस्थालाई हिजो ठिक भन्थे आज उनीहरू आजाद भएर राजा ल्याउनुपर्छ भन्नेतर्फ लागेका छन्।
यस्तो व्यवस्था ल्याउने नल्याउने त्यो तपाईँ हाम्रो हातमै छैन क्या। तपाईँ हामी जति बोले पनि हाम्रो हातमै छैन। यो देशको राजनीति युरोपियन युनियन, भारतीय साम्राज्यवाद, अमेरिकन विस्तारवादको हातमा परेको छ। तपाईँ हामीले सोचेर के चाहिँ भएको छ देशमा? केही पनि भएको छैन, बुझ्नुभयो नि। आज यहाँ युवाले गोली खाइरहेछ, तपाईँको युवालाई गोली हानेपछि 10 लाख दिन तयार छ सरकार। 3 जना युवालाई मारियो, वीरेन्द्र, सुजन, शङ्कर, 3 जना युवा मरे देशमा।
युवाको पनि 10 लाखमा।
तपाईँको 10 लाख दिन तयार हुनेले 10 लाख अन्य युवाहरू मर्दै गर्दा 10 लाख ऋण मिना गर्न सक्दैन। 11 बुँदे 4 बुँदे सम्झौता गर्ने सरकारले त्यहाँभन्दा अगाडि युवाहरूको भविष्य सुनिश्चित पार्नका लागि ती युवाहरूका मागहरू पुरा गर्न सक्दैन। मर्नै पर्ने हो युवाले, मरेरै आफ्नो नैसर्गिक अधिकार प्राप्त गर्नुपर्ने हो युवाले भने पश्चात हामीले मर्नै पर्ने हो भने म जस्ता विप्लव खड्का जस्ता युवाहरू मर्न तयार छु। एक दुईजना युवा मारेर यो सरकारले युवाहरूको भविष्य सुनिश्चित पार्छ भने हामी मर्न तयार छु, हामी आफ्नो दागबत्ती दिन तयार छु। हामी आज मन रोइरहेको छ क्या तपाईँको सुजन, वीरेन्द्र र तपाईँको शङ्करको आत्मा, दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु मनैबाट। तर हामीले कामना, हामी 3 करोड नेपाली जनता श्री पशुपतिनाथको आशीर्वादले उहाँको दिवंगत आत्माले शान्ति पाओस् भन्ने चाहन्छु। तर आज यो सरकारले ढोङ रचेर मारेर उनीहरूको आत्माले शान्ति पाउँदैन। तपाईँको यो सरकारलाई के भन्ने, हत्यारा सरकार भन्ने कि नालायक सरकार भन्ने कि भ्रष्टाचारी सरकार भन्ने कि के सरकार भन्ने? 17,000 मार्यो, अब 18,000 कहिले पुगाउँछ भनेर सोध्ने कि त के गर्ने?